गिट्टी बालुवा कुटेर म्याट्रेसमा लुटुपुटु गरेर सुतेर आफ्नो जिन्दगी चलाएका यी व्यक्तिले अहिले 60 लाखको गाडी किन्न सक्ने भएका छन्। पर्खन सक्नुपर्छ, दिन अवश्य फेरिन्छ भन्ने एउटा उदाहरण यो मान्छेले दिएका छन्। आउनुस् विजय बरालको स्टोरी आज सुनौँ।
अब तपाईँ कता जानुहुन्छ?
त्यति बेलाका चर्चित कमेडियन नारायण खतिवडा उनका छिमेकी थिए। यसैले सानोमा उनलाई पनि कमेडियन बन्नु थियो। उनी यसैको लागि काठमाडौँ आए, तर कलेज भर्ना भएपछि भने उनी राजनीतिमा लागे। होहल्ला गर्दै हिँडे, नाराबाजी गरे, तर नबुझी राजनीतिमा लागेका उनी कलाकार बन्नु नै ठिक माने। यसैले दमन रूपाखोटीलाई फोन गरेर रोल दिन भने। उताबाट हुन्छ आऊ भनेर बोलाइयो। उनी भोक्कै गए। रोल त दियो, तर हिँड्ने रोल। प्रसारण हुँदा त उनी चिनिने गरी केही देखिएनन्। कलाकार बन्न गाह्रो छ भन्ने लागेपछि उनी गुरुकुलमा नाटक सिक्न थाले। साँगुरो कोठामा बसेर गुजार गरेका उनी मण्डलाको भवन बन्दा त्यही काम गर्न गए। गिट्टी कुट्ने, बालुवा बोक्ने, सिमेन्ट मुछ्ने सबै काम गर्थे। राति म्याट्रेस ओछ्याएर त्यही माथि लुटुपुटु गरेर सुत्थे। त्यही कबड्डीका डिरेक्टर रामबाबु गुरुङ पनि लेख्थे। उनलाई फिल्म खेलाउने आश्वासन दिन्थे। नभन्दै त्यो दिन पनि आयो। उनी कबड्डीमा भूमिका पाए। कबड्डी हलमा लाग्यो। दर्शकले धेरै रुचाए। त्यसपछि उनी पनि चर्चित भए। फिल्ममा अफर आउन थाल्यो। पूर्णबहादुर सारङ्गीपछि त उनको दिनै फेरियो। तिनै जो म्याट्रेसमा सुतेर यात्राको सुरुवात गरे, उनैले आज 57 लाख बजार मूल्य पर्ने पेट्रोल ब्रान्डको इभी गाडीमा सवार हुने क्षमता राख्दछन्। यसैले पर्खन सक्नुपर्छ, सङ्घर्ष छोड्नु हुँदैन, सफल अवश्य भइन्छ। विजय बराल यसकै प्रमाण हुन्।
लास जलाउँदा जलाउँदा मेरो मन यति कठोर भयो कि रुँदा आँसु नै आउँदैन।